Hi everyone, welcome to our channel. यो चाहिँ मेरो तिहार भ्लग र म चाहिँ यहाँ मिठाईहरू प्रिपेयर गर्दैछु भाइटिकाको लागि भनेर। किनेको भन्दा चाहिँ मलाई यसरी आफै बनाउनु मनपर्छ, त्यही भएर म चाहिँ यहाँ मिठाईहरू प्याक गर्दैछु।
ह्याप्पी भाइटिका। एकछिन एकछिन एकछिन, फेरि गर्छु म। ह्याप्पी भाइटिका।
आज भाइटिकाको दिन म चाहिँ रेडी भएर यहाँ मामा घर आएको छु, मामाहरूलाई टिका लगाइदिन भनेर। अनि सामानहरू रेडी पार्दैछु टिकाको लागि।
सातवटा कलर भयो यहाँ। बाजेले झन्डै चिन्नु भएन मलाई।
मलाई टाइट नगर्ने है।
कहाँ महँगो भएछ नि। अच्छा, यो माला त्यस्तो रहेछ। एक, दुई, तिन, चार, चार, चारजना मात्रै हो, मेरो त हो नि त।
लिएर फ्रिजमा राख्नु पर्यो नि त।
त्यसो हुन्छ र लक्ष्मी पूजाको दिन?
हुन्छ नि।
हो र? लक्ष्मी पूजामा त कस्तो सस्तो थियो नि, केजीको 100 रुपियाँ। ओखर त फाल्ने होइन?
फुल चुटाएर फ्याँक्नु हुन्छ, म त फुलको यस्तो गरेर फ्याँकिदिन्छु त।
मैले ओखर फुटाउने होइन, फाल्ने।
ओखरै फुटाउनु। हो।
नफुटाइ फाल्ने?
अब फाल्नु पनि मिल्छ नि त ओखर है।
हो, यहाँ झ्यालबाट फ्याँकिदिनु ल।
जोडी बनाउनु पर्छ है दिदी, जोडी।
र पनि अनि अझ कुरै भएन। त्यही अनुसारको त। बाहिरको त 100को हो नि फेरि। यो 100को हो, यो 1000को चाहिँ एउटा दिनु।
10 रुपियाँ।
हुँदैन, तल त यति सानो छ।
बाजे टिका लाउन रेडी हाम्रो बाजे।
यति यति सानो नेवारहरूको त।
ए नेवार हो त ल। टिका लाउनु जानु बाजे तल हो? सुन्नु
टिका लाउनु जाने अरे तल?
ए ल जाउँ न त।
पैसा देखाउनु त, पैसा छ कि छैन पहिले?
छ।
कति छ?
यसपालि चाहिँ बाजेलाई टिका लगाइदिने कोही नभएर तल बहिनीहरूले लगाइदिने भन्नुभएको थियो, त्यही भएर तल लग्यौँ टिका लगाउनलाई। अनि हामी माथि आएर रेडी भएर अब मामालाई टिका लगाइदिन्छु म पनि।
टिका पनि लाउनुपर्छ, भुइँमा बसेर लाउनुपर्छ जस्तो छ। पलेटी बसेर।
टिकालाई चाहिँ घुमाएन छु।
दिदी बहिनी फर्स्ट चोटि लगाएको सुस्मिताको गाउँमा त लगाएको।
लगाउनु भएको छ?
अँ।
म चाहिँ लगाएको छैन अहिलेसम्म टिका। मलाई त लगाउनु मन छ।
लाउँछ नि दिदी बहिनीमा।
लाउँछ दिदी बहिनीले।
एक दुई भयो है, तिनचोटि है।
अँ, तिनचोटि।
हो त, लगाइदेऊ न।
त्यही झ्याल लगाऊ न।
त्यही झ्याल लगाइदेऊ न, ढोका छैन।
यहाँ कसरी लगाउनु आएन नि त मलाई त।
तान न, तान मात्रै।
अब चाहिँ त्यहाँ बस्ने होइन टिका?
अब त जसरी
अब टिका लाउँछ।
अब यहाँ भुइँमा बस्नु न, सजिलो हुन्छ।
मामाबाट स्टार्ट होइन?
ठुलो मामाबाट, जेठो पाकोबाट भन्छ नि त।
चुल्की के चुल्की चुल्की।
ठिकै छ।
फोटो खिच्ने मान्छे छ नि, अब सेल्फी खिच्दै बस्नु।
अब दिदीलाई होइन?
ऊ उता लगाइदिनु।
भाउजूले लगाइदिनु न हौ।
होइन, पहिला उसलाई लगाइदेऊ न।
होइन नि।
मेरो तपाईँ भाउजू हो नि त।
म त दिदी हो नि त, पछि लगाउँदा भयो नि, उता अङ्कललाई लगाइदिनु।
हुन त जे गर्दा पनि हुन्छ।
अँ।
ल ल, मामालाई लगाइदिन्छु नि त।
लाउँछ नि, कानमा लाउँछ, नाकमा लाउँछ, घाँटीमा लाउँछ।
माइजू।
अनि तेलै लगाइदिनँ नि त म त।
हुन्छ।
अहिले लाउँदा हुन्छ।
होस् होस् होस्, अब तेल त्यो टाउको माथि भएर लाग्छ मलाई, अलिअलि लगाइदियो जस्तो।
तेल चाहिँ छ नि। ल म त फर्स्ट टाइम दिदीलाई पनि लगाइदिएँ अब। को मामा ठुलो हुनुहुन्छ?
उस्तै हो।
यो किनेको।
दिदी मामा झन् अग्लो हुनुहुन्छ।
त्यही त नि।
फेरि कुन चाहिँ लगाउँछ यत्रो?
यो। अँ।
ल
भइहाल्छ।
पूजा पनि भयो। मामा।
यहीँ गर्नु।
हुन्छ मामा। ल दिदीको।
अब चाहिँ यता बसौँ हामी अब।
हस् मामा, अब टेबल ल्याउनु पर्ला है।
अब चाहिँ
अब फोटो खिचौँ न यहाँ बसेर चारजनाको मिल्छ होला नि सेल्फी।
मिल्छ।
स्ट्यान्ड छ नि त।
स्ट्यान्ड छ।
हाम्रो त मिल्ने।
भाइटिका सक्यो।
अरूको नमिल्ने हो।
माइला मामा, दिदी, जेठा मामा माथिल्लो घरको। ल, हाम्रो टिका।
हाम्रो चाहिँ माला लगाउने काम सकियो अरे, बाजेलाई तल लिन आएको छौँ।
बाजे हेर्नु त।
गर्मीले मान्छे पाक्न आँट्छु।
पाक्न आँट्यो है, पाक्न आँट्यो। हाम्रो बाजेले यसरी लगाइदिनु पर्ने रहेछ नि।
पर्दैन।
पर्दैन, यति हो, भयो भयो। अनि तपाईँको यो फुल चुडेर दिने हो मलाई।
ए हो, त्यस्तो हो।
यो जुन भए पनि चुट्टाउनु।
अलिकति चुन्नु न यसरी। ल, यो भयो।
नेवारी कल्चरमा चाहिँ यस्तो रहेछ है। ए, त्यो फुल चुडेर अब दिने।
हजुर, मलाई दिने।
भन्नुपर्छ। अब।
अब सकेको बिदा।
सक्यो।
अब बिदा रे। ए, यो चाहिँ
भन्छ बिदा भने मलाई के थाहा छ।
ए, बिदाई चाहिँ यसरी गर्नुपर्ने रहेछ। ए, छुट्टिने चाहिँ। ए, नेवारी कल्चरमा यस्तो रहेछ नि त, नयाँ कुरा थाहा पाइयो होइन। ल यस, अब नातिनीलाई।
ल, मेरो नातिनीको के जाति?
कतिको छु? यी मचा, यी मचा।
पासको पनि चोला खाइयो।
खाइयो।
यसपाला
पास्ने खानु भएको थियो? ए हो र?
अब आउँदाखेरि
बिहा खानुपर्छ।
है।
ल ल, जाउँ बाजे। बाजेको लौरो। बाजे, लौरो कता समात्नुहुन्छ? लाउनु।
यहाँ।
बाजेको माला सकियो, अब घर जाने माथि। घर चाहिँ कहाँ भन्दा माथि। बाजे, बिस्तारै आउनु है।
एकैचोटि दिँदो रहेछ हात। त्यस्तै गर्नु।
ए।
हामी त
हाम्रो बाजेको माला लगाएर अब घर फर्किँदै।
यहाँ चाहिँ ठिक छ। यता सब छ नि।
फेरि सुस्मिता चाहिँ भिडियो बनाउँदै बस्यो भन्ला। यहाँ बाजेको लट्ठी भएर मात्रै। अब खाना खाने मामा? हस्, दिदी मामा त आइपुग्नु भएन। बाजे बस्नुहुन्छ कि सुत्नुहुन्छ?
कुनै कुनै तरिकाको हुँदो रहेछ।
आज यसपालि अर्कै तरिकाको भयो।
नेवारहरूको त छुट्टै हुँदो रहेछ नि त।
फोटो।
यसपालिको तिहारमा चाहिँ मैले 3जना मामालाई टिका लगाइदिने भन्ने कुरा थियो। अनि 2जना मामालाई चाहिँ मैले जम छेकिसकेको थिएँ, त्यही भएर एकजना मामा बाँकी हुनुहुन्थ्यो, उहाँ पनि आउनुभयो आन्टीको हातबाट माला लगाएर, अनि उहाँलाई पनि मैले माला लगाइदिएँ।
ला, कति छोटो भएछ मामालाई। के यो लगाइदिउँ?
होइन, ठिक छ।
ए,
होइन, ठिक छ। किन लामो चाहियो?
कठोर रह्यो अब।
खै अब अरू ठाउँ गइँदैन होला त्यता।
बाजे, बाई बाई, सुत्नुहोस् है। ल, घर जानुहुन्छ? अँ, पहाड जाने भन्दै हुन्थ्यो मामाले। ल, राम्रोसँग जानुहोस् है, राम्रोसँग जानुहोस् है। ल बाई, पछि आउँछु म।
यसपालिको भाइटिकामा चाहिँ मैले 3जना मामा एकजना दिदीलाई टिका लगाएर यसरी नै हाम्रो भाइटिका पनि यहीँ सकियो।